यी हेर्नु त लु, कति किन्ने टमाटर तपाईँले, र पनि छानेको।
छानिराख्नु भएको छ।
टमाटर त यसरी छानिन्छ भने नेता छान्नुपर्छ कि पर्दैन?
पर्छ।
हो, राम्रो छैन? हर्क साम्पाङ त टमाटर छैन त्यहाँ।
यति बेला अत्यन्तै न्यानो स्वागत अनि सम्मान गरिराख्नु भएको छ यहाँ।
काम गर्ने मौका दिनु पर्यो ल सर। म यो दिइरहेको छु। टिका लाउनुहुन्छ? टिका लाउनुहुन्छ? सानोलाई काम गर्ने मौका दिनु है। हुन्छ ल बहिनी,
ल पानी पनि एक केस सौजन्य गर्नुभएको छ हाम्रो साउजीले। साउजीले यति बेला पानी पनि हो
हो यता देखाउनु, छान्नु न त्यहाँ है। यी हेर्नु त लु, कति किन्ने टमाटर तपाईँले, र पनि छानेको।
छानिराख्नु भएको छ।
टमाटर त यसरी छानिन्छ भने नेता छान्नुपर्छ कि पर्दैन?
पर्छ।
हो, राम्रो छैन?
हो
हर्क साम्पाङ त टमाटर छैन त्यहाँ, सबै अरू अरू परेछ
ल ल
है। टमाटर 1 केजी टमाटर किन्दा पनि यसरी छानिन्छ भने 5 वर्षसम्म कानुन बनाउने, देशको भविष्य बनाउने नेता छान्नु चुन्नुपर्छ है। ल कसले?
यहाँ साउजी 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 होइन, साउजीले चाहिँ
आमो साउजीले हेर्नु न फेरि
यति बेला
टमाटर छाने जस्तै।
टमाटर छानिराख्नु भएको छ। यो टमाटर छाने जस्तै जनप्रतिनिधि पनि छान्न सक्नुपर्छ भनिराख्नु भएको छ।
धन्यवाद छ तपाईँलाई है। 2 कार्टन पानी मैले पहिलो खाँदैछु, उद्घाटन मैले गर्दैछु।
होइन, ठिक छ, होइन पानीको केही आपत्ति भएन तर
ल ल हजुर, म लागेँ अहिले सर। ल
हजुरको शुभ नाम मात्रै भनिदिनु न।
मेरो नारायण निरौला।
नारायण निरौला हुनुहुन्छ है। पानी एक केस दिनुभएको छ होइन, दुई केस दिनुभएको छ। ओहो ल हजुरलाई धेरै धेरै धन्यवाद छ होइन।
Thank you. ल हजुरलाई ल
केही भन्न मन लागेको कुराहरू छन्?
है, त्यस्तो त केही छैन। अब हजुरहरू यसो आफ्नो घर आँगनतिर आइदिनु हो, यही नै खुसीको कुरा हो।
हजुर हजुर,
र उहाँलाई एकदम सबै र जितको शुभकामना भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद।
Thank you.
हस् ल साथीहरू, यति बेला दर्शक महानुभाव, यति बेला धरान 6 नवोदय चोक पानमारीमा यति बेला हामी आइपुगेका छौँ साथीहरू।
ल भाइ, ल ल।
यसरी प्रचार प्रसारमा सबैजना ज्यान दिलो लागिराख्नु भएको छ यहाँ। ल है ल है ल
तपाईँ पनि नेपाली फागुन 21 तपाईँको अमूल्य मत मात्र माटो चुनाव चिन्हमा हाल्नुहोस्। माटो चुनाव चिन्हमा भोट हाल्नु भनेको यो देशलाई भोट हाल्नु आदरणीय।
ल सम्पूर्ण दर्शकवृन्द, यति बेला साँच्चै गजबको ठाउँमा आइपुगेछौँ है। ओ के हो यो खास चाहिँ? सिमी हो। ओहो है, साह्रै गजबको ठाउँमा आइपुगेछौँ साथीहरू।
शिक्षा कता है? शिक्षा टोली यता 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 यता, एकजनाले दिँदैछ नि, यता आउनु। शिक्षाले यो बोक्नु पर्दैन, लोड हुन्छ नि त।
सिमी किन्दै हुनुहुन्छ? ए ल ल, माटामै फलेको होइन त यो
एकदम माटोमै फलेको, भोट पनि माटोमा, यो पनि माटोबाटै फल्छ यस्तो
है। भनेपछि त माटोलाई त बिर्सिन नहुने नै भयो।
नमस्ते, ल जाउँ।
यो चित्र हो, यो चित्र मात्रै हो, यस्तोमा लाउनुपर्छ भनेर। अनि त्यहाँ चाहिँ यस्तै छापिदिन्छ। यो चिन्हमा लाउने, यहाँनिर लाउने, यहाँनिर लाउने, फेरि यता दुइटा हुन्छ होइन, दुइटैमा यस्तो।
टिप।
यस्तो छ, चुनाव चिन्ह देखाउनु ल।
बुहारीहरूलाई नि भन्नु ल, छोराहरूलाई बुहारीहरूलाई भन्नु है।
यहाँ छु है, यहाँ छु म। यतिको हालिदिएको माटो चुनाव चिन्हमा ल यसपालि मतपत्र
दिदी तपाईँलाई म अलिकति बताएँ ल यसमा।
हतार हतार भयो नि, हतार हतार भयो। त्यता हेर्नु।
जय माटो भोटेमा समृद्धिको बाटोमा, भोटेमा समृद्धिको बाटोमा, जय माटो, जय देश।
चुनाव चिन्ह माटो
कहाँबाट?
भन्दै आएँ, यसपालि भोट पाउँछु कि पाउँदिनँ मैले नि यता
के नपाउनु मजाले।
ल चुनाव चिन्ह माटो है, भविष्यको बाटो। अरू मैले केही पनि भनिनँ, तपाईँहरूलाई थाहा छँदैछ है, मेरो परिचय थाहा छँदैछ।
दिदी के गर्नुभएको?
माटो निकालेको है भाइ।
ए अनि भोट आयो भन्छ नि त।
भोट आयो भन्छन् भाइ।
तल हर्क साम्पाङज्यू आउँदै हुनुहुन्छ, चिन्नुहुन्छ नि?
चिन्छु त।
चिन्नुहुन्छ
काम गर्नु कति गएको त अनि उता बगरतिर।
हो?
हजुर, राम्रै लाग्छ नि भाइ।
कस्तो लाग्छ उहाँ? राम्रो लाग्छ? अनि यसपालि अब तपाईँहरूको घर आँगनमा चाहिँ भोट माग्दै आउँदै हुनुहुन्छ,
हजुर,
के छ विचार?
विचार के भन्नु र भाइ, खोइ अब हर्क साम्पाङलाई नै लाउनुपर्छ होला नि।
ए उहाँलाई नै?
हजुर,
ए ल आउँदै हुनुहुन्छ है। ल
हाम्रो राष्ट्रिय अध्यक्ष देशैभरि घुम्नुपर्ने हुनाले उहाँको एकदमै समय
सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी यो पानमारामा छौँ।
थोरै छ।
त्यही त नाच्दै नाच्दै जाउँ ल, नाच्दै जाउँ ल, यस्तो यस्तो गर्दै ल फेरि नाचौँ न, यस्तो यस्तो गर्दै। ल नमस्कार बहिनी दिदी, आएँ है। चुनाव चिन्ह माटोमा ल दिदौ, चुनाव चिन्ह माटोमा है। ल यता कता जानुभयो? उत बनाउनु यहाँ एप्लिकेसन दिनु। चुनाव चिन्ह माटोमा भोट हालेन।
यहाँ
आहा दिदी नमस्कार।
हस् भाइ, नमस्कार।
यसरी काम गर्दै हुनुहुँदो रहेछ।
यसै गर्नु नि भाइ, जस्तै म पनि गर्छु, के गर्नु।
त्यता हेर्नु है। ल यसपालि चुनाव चिन्ह माटो ल।
कहाँ लाउँदा चाहिँ यहाँ हो, यही माटोमा कि कसोमा हो?
उहाँले भन्नुहुन्छ होइन, यसो भन्नु न, दुईटा पत्र हुन्छ, दुईटा पत्र हुन्छ भन्नु न, सुईदेखि माथि भन्नु ल, त्यसो नभन्नु, त्यसो होइन।
दुईटा पत्र हुन्छ। 3, 4, 5।
तपाईँ
मान्छे।
ल ल।
हाम्रो टिमहरूले जहाँ खाली घरमा कोही हुनुहुन्न भने पर्चा चाहिँ राखिदिनु होला।
चुनाव चिन्ह माटोमा ल।
पर्चा भित्र अटारिकि
ल ल ल ल। हेलो।
यति बेला यहाँ अध्यक्षज्यूलाई स्वागत अनि सम्मान गर्नको लागि फुल टिपेर चाहिँ यति बेला बसिराख्नु भएको छ।
माटो त्यस माछालाई जालमा पारेछ त्यसै दिन र त्यसलाई राजालाई लगेर भेट दिएछ।
यति बेला यहाँ तयारी भइराख्नु भएको छ, यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ।
राजाका वकिलहरूले राजाका दासीहरूले जब त्यस माछालाई चिरेर हेर्दाखेरि त्यहाँभित्रबाट एउटा सुन्दर बालक प्राप्त भयो। त्यस बालकको नाम प्रद्युम्न। कृष्णसँग त्यहाँ भगवान भैरव भगवती रतिदेवी उनका प्रतीक्षामा रहनुभएको थियो। कालान्तरमा प्रद्युम्नजी महाराज हुर्किनुभयो र त्यो शम्बरासुरको वध गरेर प्रद्युम्नजी महाराजले त्यो रतिदेवीका साथमा पुनः द्वारिकामा आउनुभयो।
यति बेला अत्यन्तै न्यानो स्वागत अनि सम्मान गरिराख्नु भएको छ। यहाँ
नारदजीले यो सम्पूर्ण समाचार लगेर भगवानलाई सुनाउनु भयो।
म दिन्छु अहिले
जो हजुरको पुत्र सत्राजितले
एक दुईला आमाले
सबैजनालाई पहिला लगाइदिन्छु, ल टिका लगाइदिन्छु, अलिअलि टिका लगाइदिन्छु।
शम्बरासुरद्वारा समुद्रमा फ्याँकिएर मारिएको भन्ने विचार गर्नुभयो। ऊ जीवितै छन् र आफ्नी पत्नीका साथमा आउँदैछन् भनेर सूचना दिनुभयो। बडो हर्षका साथमा प्रद्युम्नजी महाराज र उनकी पत्नीलाई स्वागत गरियो। र यता अब एकपल्टको कुरा हो, एकजना
यति बेला फुल आमाले बिचरा आमाले हेर्नुहोस् है, यहाँ
है मेरो चुनाव चिन्ह चाहिँ बुझ्नु है, केही त्यतिकै यो फोटो मात्रै खिचेर हुँदैन, चुनाव चिन्ह माटो ल।
सत्राजित नाम गरेका भगवानका प्रियका उत्पन्न एकजना
वृद्ध आमाले पनि यति बेला फुलले
यसरी भएन
व्यक्ति थिए। ती भगवान सूर्यका बडा ठुला भक्त थिए।
स्वागत यति बेला गरिराख्नु भएको छ।
भगवान सूर्यका कृपा प्रसादले एउटा मणि यिनलाई प्राप्त थियो। यस मणिका प्रभावले गर्दा 8 भार सुन त्यो मणिले प्रतिदिन प्रदान गर्ने गर्दथ्यो। एक दिन जब ती द्वारिकाका राजधानीमा मणिलाई गलामा धारण गरेर आउँदै थिए, त्यहाँका जनताहरूले ती सत्राजितलाई देख्दाखेरि कस्तो प्रतीत हुँदै थियो ती सत्राजित त भन्दा, जस्तो भगवान सूर्यनारायण हामीले आकाशमा देख्दछौँ त्यस्तै प्रकारको त्यो सत्राजितको पनि आभा प्रतिभा चम्किँदै थियो।
ल हस् हस् हुन्छ। फुल पर्दैन मलाई, फुल धेरै फुल पर्दैन, फुल हेर यत्रो दुःख पायो फुलले।
त्यसलाई देखेर सबैले आकाशमा हेरेर गर्न थाले, ती त आकाशलाई त्यागेर भगवान सूर्यनारायण नै हाम्रो द्वारिका नगरीमा आउँदै हुनुहुन्छ जस्तो देखिन्छ।
दिनु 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 दिनु।
भगवानले उपहासपूर्वक भन्नुभयो, होइन मित्र हो, जुन तिमीलाई एउटा मणि प्राप्त भएको छ त्यसका प्रभावले गर्दा तिम्रो केही अभाव भएको हो भन्नुभयो। र भगवानले सत्राजितलाई भन्नुभएछ, हे सत्राजित,
ल जय माटो। ल सम्पूर्ण दर्शकवृन्द
तिमीले यो मणि राज्यकोषमा प्रदान गर, जसका कारणले गर्दा यो मणिले जुन धन प्रदान गर्छ, जुन सुवर्ण प्रदान गर्छ, त्यसको प्रभावले गर्दा सम्पूर्ण मेरा द्वारिकाका जनतालाई सुख हुनेछ।
यति बेला माटो प्रेमी
तिमी एक्लैले यत्रो धन के गर्छौ भनेर भन्नुभएछ।
जनताहरूको उपस्थितिले यति बेला उहाँलाई न्यानो स्वागत गरिसक्नु भएको छ।
सत्राजितले मानेनछन्। कालान्तरमा सत्राजितका एकजना भाइ रहेछन् प्रसेन नाम गरेका। यी प्रसेनले त्यो मणिलाई लिएर गलामा धारण गरेर शिकार खेल्न भनी जङ्गलमा गएछन्।
यति बेला यहाँ
धन्यवाद।
जङ्गलमा जाँदा सिंहका द्वारा यिनको मृत्यु भएछ।
अवश्य अवश्य पनि, अवश्य पनि, अवश्य पनि, अवश्य।
त्यो सिंहले मणि लिएर जाँदै गरे अवस्थामा जाम्बवानसँग भेट भएछ।
यसपालि यसपालि 80% आउँछ
जाम्बवानसँग युद्ध गर्दा त्यो सिंहको मृत्यु भयो। त्यो जाम्बवानले त्यो
है।
मणिलाई लिएर लगेर आफ्नी पुत्रीलाई प्रदान गर्नुभयो।
भन्दिनँ म, डिस्टर्ब
र यता सत्राजितले जब यो सूचना प्राप्त गर्यो, यो सूचना प्राप्त गरेर चाहिँ भगवानमाथि लाञ्छना त्यसले लगाएछ।
के अरे यो
कस्ता प्रकारले त भन्दाखेरि
महायज्ञमा मैले अब राजनीतिक कुरा गर्नु हुँदैन है, मैले बुझेको छु, यहाँले बुझिहाल्नुहुन्छ।
कृष्णले मेरो मणिको इच्छा राख्दथ्यो, कहीँ न कहीँ उसैले यो मणिको चोरी गरेको हुनुपर्दछ।
यो महायज्ञमा यति बेला राजनीतिक कुरा गर्नु हुँदैन कुरा गरिराख्नु भएको छ।
इच्छा राख्नु त पाप होइन,
किनभने राजनीतिक कुरा गर्नु हुँदैन क्या।
तर सत्राजितका मनमा त्यस्ता प्रकारको जब भाव आयो, भगवानका कानमा एक कान दुई कान हुँदै हुँदै भगवानका कानसम्म पनि यो सूचना पुग्न गयो।
महायज्ञमा साँच्चीकै एउटा धर्म संस्कारलाई हामीले चाहिँ नि राजनीतिसँग जोड्नु हुँदैन भन्ने खालको कुरा उहाँको अत्यन्तै राम्रो भनाइ रहेको छ साथीहरू।
भगवानले बडो आश्चर्य हो, मेरा जीवनमा आज के कस्ता पापका प्रभावले गर्दा यो मिथ्या लाञ्छन लाग्न आइपुग्यो। भगवानले विचार गर्नुभयो र आफ्ना साथमा केही सैन्यगण लिएर जानुभयो प्रसेनको खोजीमा।
ए तपाईँ
भगवान जङ्गलमा जाँदा जहाँ प्रसेन मारिएको थियो सिंहद्वारा, त्यस स्थानमा पुग्नुभयो। भगवानले त्यो सिंहको पदचिन्हलाई पछ्याउँदै पछ्याउँदै जानुभयो। सिंहको पनि अवशेष प्राप्त गर्नु।